आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले आइसिसी लिग 2 अन्तर्गत खेल तालिका र अङ्क तालिकाको विषयमा जानकारी गराउनेछौँ। यो आइसिसी लिग 2 एकदमै महत्त्वपूर्ण रहेको छ। यसमा सहभागी 8वटै टोलीका लागि यो एक दिवसीय मान्यता जोगाउने र आगामी यात्रालाई सहज बनाउन र टेस्ट नेसनसम्म बन्नका लागि पनि यो एउटा महत्त्वपूर्ण खुड्किलो रहेको छ। त्यसैले पनि यो प्रतियोगिताहरूमा नेपालले राम्रो गर्नुपर्ने आवश्यकता रहेको छ। तर अहिलेको अङ्क तालिकाको अवस्था हेर्दाखेरि नेपालको अवस्था एकदमै नाजुक रहेको छ। नेपाल अब कसरी टप 4सम्म पर्न सक्छ भन्ने विषयमा पनि आजको सामग्रीमा हामी तपाईँलाई जानकारी दिने प्रयास गर्नेछौँ। सँगसँगै पछिल्लो समय ओमानले पनि राम्रो गरिरहेको छ। नेपाल र ओमानको अवस्था एउटै एउटै थियो, तर पछिल्लो समय ओमानले राम्रो गर्दै अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। त्यो प्राप्त गर्नका लागि ओमानले एउटा महत्त्वपूर्ण निर्णयहरू लिएको थियो। आफ्ना पुराना खेलाडीहरूलाई सम्पूर्णलाई रेस्ट दिएर नयाँ खेलाडी, फर्ममा रहेका खेलाडीहरूलाई मौका दिँदाखेरि ओमानले यो स्थिति हासिल गर्न सफल भएको छ र यस्तै नेपालले पनि गर्न जरुरी छ कि छैन भन्ने विषयमा पनि हामी तपाईँलाई जानकारी दिने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ अहिलेको सामग्रीतर्फ। आइसिसी लिग 2 नेपाल लगायत अन्य 8वटा देशका लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा यसअघि लिग संस्करणको पहिलो संस्करणले पनि हामीलाई पुष्टि गरिसकेको छ, जहाँ नेपालले महत्त्वपूर्ण प्रतियोगिताहरूमा आफूलाई अब्बल साबित गर्दै एक दिवसीय मान्यता जोगाउनुका साथै विश्वकप छनौटसम्म पुगेको थियो। तर नेपालको यो दोस्रो संस्करणसम्म अहिलेसम्म आइपुग्दाखेरि नेपालको अवस्था त्यति राम्रो छैन। दर्शक महानुभावहरू, यो हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसैले नेपालले अब खेल्ने सिरिजहरूमा आफूलाई राम्रो गर्न सकेन भने नेपालको एक दिवसीय मान्यता पनि धरापमा पर्न सक्ने सम्भावना रहेको छ। तर पनि नेपालसँग धेरैभन्दा धेरै खेल बाँकी रहेको छ। यो हिसाबले पनि नेपालले राम्रो कमब्याक गर्न सक्छ भन्ने कुरा हामीले पनि आशा गर्न सक्छौँ र त्यो सम्पूर्ण क्रिकेट समर्थकहरूले पनि आशा गरेको अवस्था रहेको छ। यही परिप्रेक्ष्यमा नेपालले स्कटल्याण्डमा आफ्नो लिग 2 अन्तर्गतको सिरिज खेल्दैछ, जहाँ स्कटल्याण्ड र नेदरल्यान्ड्स रहेको छ। स्कटल्याण्ड र नेदरल्यान्ड्स एक दिवसीय क्रिकेटमा पनि राम्रो रहेको छ र नेपाली क्रिकेटसँग यो दुईवटा टोलीले राम्रो क्रिकेट खेल्दै आइरहेको छ। स्कटल्याण्ड र नेदरल्यान्ड्स नेपालको लागि एउटा चिरपरिचित प्रतिद्वन्द्वी हो। यो प्रतिद्वन्द्वीहरूलाई उनीहरूकै भूमिमा हराएर नेपालले आफ्नो यात्रालाई सहज बनाउनु पनि आवश्यकता रहेको छ। जुन 2 मा नेपालले स्कटल्याण्डसँग प्रतिस्पर्धा गर्दै यो सिरिजको सुरुवात गर्नेछ। त्यस्तै गरी जुन 4 मा नेदरल्यान्डसँग खेल्नेछ भने जुन 8 मा फेरि स्कटल्याण्ड र जुन 10 मा नेदरल्यान्डसँग खेल्दै आफ्नो सिरिजको अन्त्य गर्नेछ। त्यसपछि टी20 सिरिज सुरु हुनेछ। त्यो टी20 सिरिज एक किसिमको एउटा औपचारिकतामा मात्रै सीमित हुनेछ र यो एक दिवसीय सिरिज एकदमै महत्त्वपूर्ण किन पनि छ भने यो आइसिसी लिग 2 अन्तर्गत जति पनि खेलहरू छ त्यो सबै महत्त्वपूर्ण त छँदैछ, त्यसमाथि पनि यो सिरिज नेपालको लागि एकदमै गर वा मरको स्थितिमा हुनेछ, किनभने नेपालले राम्रा र पुराना खेलाडीहरूलाई नै निरन्तरता दिएको छ। यद्यपि नेपालले त्यो प्रतियोगिताका लागि टोली घोषणा गर्नुभन्दा पहिला विभिन्न चरणमा घरेलु क्रिकेटदेखि लिएर क्यानले छनौट गरेका विभिन्न फेजमा खेलाडीहरूलाई, नयाँहरूलाई पनि त्यहाँ कस्तो किसिमको इन्टेन्टका साथ खेल्छ भन्ने हिसाबमा नयाँ खेलाडीहरूलाई पनि टेस्ट गरेको थियो। तर अन्तत नेपाल क्रिकेट सङ्घ क्यानले पुराना खेलाडीहरूलाई नै विश्वास जगाउँदै अधिकांश पुराना खेलाडीलाई नै निरन्तरता दिएर यो टोली घोषणा गरेको छ। यो परिप्रेक्ष्यमा नेपालले अब यो सिरिजमा राम्रो गर्न सकेन भने नेपालका पुराना खेलाडीहरू, खास गरी यसभन्दा अगाडि आफूलाई राम्रो प्रमाणित गरेका खेलाडीहरू, माथिल्लो क्रमका खेलाडीहरूलाई विश्राम दिनुपर्ने आवश्यकता पनि देखिएको छ। किनभने ओमानले पछिल्लो समय त्यस्तै किसिमको खराब स्थितिबाट गुज्रेको अवस्थाबाट आफूलाई सुधार गर्दै अघि बढेको छ र अहिले अङ्क तालिकाको तेस्रो स्थानमा पुगेको छ। तेस्रो स्थानमा पुग्नका लागि उसले टिममा आमूल परिवर्तन गरेको छ। आफ्ना पुराना खेलाडीहरू, पुराना कप्तान जिसान मकसुद, अकिब इलियास जस्ता पुराना र अनुभवी खेलाडीहरूलाई आराम दिएर नयाँ र भरपर्दा खेलाडीहरू जो फर्ममा रहेका थिए त्यस्ता खेलाडीहरूलाई उसले टिममा राखेका कारण उसले निरन्तर जित हासिल गरिरहेको छ र अहिले अमेरिकामा उसले क्यानाडा र अमेरिकासँग सिरिज पनि खेलिरहेको छ, जहाँ उसले लगातार दुईवटा जित हासिल गरेको छ र अमेरिकालाई घरेलु मैदानमै पराजित गरेर अङ्क तालिकाको तेस्रो स्थानमा पुगेको छ। 18 खेलमा 10मा जित हासिल गर्दै 22 अङ्कका साथ ऊ अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। दर्शक महानुभावहरू, नेपालले पनि अब जो फर्ममा छैन, जसले राम्रो गर्न सकिरहेको छैन, त्यस्ता खेलाडीहरूलाई विश्राम दिनुपर्ने आवश्यकता रहेको छ। अब पनि हामीले फर्ममा नभएका, राम्रो गर्न नसकेका खेलाडीहरूलाई निरन्तरता दिन सक्यौँ भने हाम्रा ओडिआई स्ट्याटस पनि एक किसिमले धरापमा पर्नेछन्। र अङ्क तालिकाको कुरा गर्दाखेरि नेदरल्यान्ड्स पक्कै पनि वो राम्रो टोली हो र अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। 20 खेलमा 12 जितका साथ 26 अङ्क रहेको छ नेदरल्यान्ड्सको। त्यस्तै गरी अमेरिकाको पनि अवस्था एकदमै राम्रो रहेको छ। 18 खेलमा 12 जित सहित 24 अङ्क प्राप्त गरेको छ। त्यस्तै ओमानको हामी यसअघि नै चर्चा गरिसकेका छौँ। त्यस्तै चौथो नम्बरमा स्कटल्याण्ड रहेको छ, जोसँग हामी प्रतिस्पर्धा गर्ने गइरहेका छौँ। स्कटल्याण्डले 16 खेलमा 9मा जित हासिल गर्दै 20 अङ्कका साथ चौथो स्थान रहेको छ। र क्यानाडा यसभन्दा अगाडिल्लो सिरिजहरूमा एकदमै राम्रो गरेको थियो। नेपालदेखि लिएर युएसम्मको सिरिजमा राम्रो गरेको थियो। उसले 18 खेलमा 9मा जित हासिल गर्दै 20 अङ्क प्राप्त गरेको छ। त्यसै नामिबियाको पनि 20 खेलमा 7मा जित सहित 14 अङ्क छ भने त्यस्तै सातौं स्थानमा रहेको छ युएई, जसले 16 खेलमा 3मा मात्र जित हासिल गरेर 6 अङ्कका साथ सातौं स्थानमा रहेको छ। र नेपालले 12 खेल एकदमै कम खेल खेलेको छ र जसमा मात्र 2 जित निकालेर 6 अङ्क रहेको छ नेपालको र 8 खेलमा हार बेहोरिसकेको छ नेपालले। यो एकदमै दुखद रहेको छ दर्शक महानुभावहरू। नेपाल अब यो स्थितिबाट माथि उठ्न जरुरी रहेको छ। त्यसका लागि मुख्य खेलाडीहरू, प्रमुख खेलाडीहरू, अनुभवी खेलाडीहरूले आफूलाई प्रमाणित गर्नुपर्ने अवस्था आएको छ। चाहे त्यो बलर होस्, चाहे त्यो ब्याटर होस्, आफूले आफूलाई प्रमाणित गर्नुपर्ने अवस्था आएको छ। यदि हामी यो स्थितिबाट माथि उठ्न सकेनौँ भने हाम्रो ओडिआई स्ट्याटस पनि धरापमा पर्नेछन् दर्शक महानुभावहरू। यो कुरा खेलाडी र नेपाल क्रिकेट सङ्घ क्यानले पनि बुझेको छ। त्यसैले एक किसिमको दबावमा रहेको छ नेपाली खेलाडीहरू अहिलेको सिरिजमा र खास गरी कप्तान रोहित कुमार पौडेलले यो कुरा बुझेको हुनुपर्छ र यो सिरिजमा राम्रो गर्न सकेको खण्डमा कप्तान रोहित कुमार पौडेलको कप्तानी निरन्तरता हुनेछ भने यदि यो सिरिज राम्रो गर्न नसकेको खण्डमा रोहित कुमार पौडेलले पनि आफ्नो कप्तानीको विषयमा सोच्नुपर्ने आवश्यकता रहेको छ। यही कुरालाई ध्यानमा दिएर नेपाल क्रिकेट सङ्घ क्यानले दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानको जिम्मेवारी दिएको छ र उपकप्तानबाट दिपेन्द्र सिंह ऐरीलाई कप्तानको जिम्मेवारी दिने सक्ने सम्भावना पनि रहेको छ दर्शक महानुभावहरू। र समग्र परिस्थितिमा अहिले नेपाल क्रिकेट सङ्घ क्यानले नयाँ कोच पनि ल्याएको छ, नयाँ प्रशिक्षक पनि ल्याएको छ। उसले अस्ट्रेलियामा लामो समयसम्म घरेलु क्रिकेट पनि खेलेका छन् र प्रशिक्षणको राम्रो अनुभव पनि रहेको छ उनीसँग। उनले नयाँ फर्मुलाका साथ, नयाँ उद्देश्य, नयाँ योजना, नयाँ सङ्कल्पका साथ अघि बढाओस् नेपाल क्रिकेट टिमलाई र त्यो छनक अहिले अभ्यास खेलहरूमा देखिरहेको छ। अभ्यास खेलमा नेपालले राम्रो गरिरहेको छ, भलै त्यो टिम त्यति राम्रो नहोला तर पनि उसले त्यहाँको कन्डिसनले गर्दाखेरि राम्रो भइरहेको छ। नेपाली क्रिकेट टोलीका ब्याटरहरूले राम्रो इन्टेन्ट देखाइरहेको छ। त्यस्ता किसिमका इन्टेन्टलाई यो मुख्य प्रतियोगितामा पनि आफूलाई प्रमाणित गर्नुपर्ने आवश्यकता छ दर्शक महानुभावहरू। एक दिवसीय मान्यता नेपाल जस्तो देशका लागि कति आवश्यक छ भन्ने कुरा हामीलाई थाहा नै छ र यदि हामीले एक दिवसीय मान्यता जोगाउन सक्यौँ भने आइसिसीले दिने फन्डदेखि लिएर प्रतियोगिताको सङ्ख्यामा पनि वृद्धि हुनेछ र लिग टूमा निरन्तरता गर्न पाइन्छ, जसले गर्दाखेरि 36वटा एक दिवसीय खेल हामीले खेल्न पाउँछौँ, जसले घरेलु क्रिकेटदेखि अन्तर्राष्ट्रिय क्रिकेटको संरचनामा पनि महत्त्वपूर्ण फाइदा रहेको छ। त्यसैले पनि नेपाली खेलाडी, नेपाल क्रिकेट सङ्घ क्यानले यो कुरा बुझेको छ र नेपाली खेलाडीहरूले अब त्यसलाई व्यवहारमा उतार्न आवश्यकता रहेको छ र त्यसको सुरुवात यो प्रतियोगिताबाटै, यो सिरिजबाटै हुन जरुरी रहेको छ, किनभने अब पनि ढिला भयो भने हामीको लागि र हाम्रो लागि एकदमै समय कम हुनेछ र प्रतियोगिताको समय पनि कम हुनेछ। प्रतियोगिता जति कम हुँदै गयो त्यति नै हाम्रो लागि एकदमै खतराको घन्टी हुनेछ र नेपाल क्रिकेट सङ्घ क्यानले त्यस्तै किसिमको व्यवस्था पनि गरेको छ, जस्तो मुख्य प्रतियोगिताभन्दा अगाडि त्यहाँको कन्डिसन अनुसारको जुन अभ्यास खेलको व्यवस्था पनि गरेको छ, त्यसका लागि नेपाल क्रिकेट सङ्घ क्यानलाई धन्यवाद दिनै पर्छ। र यो सिरिजमा नेपालले आफ्नो प्लेइङ 11 र ब्याटिङको लाइनअप कस्तो हुनुपर्छ, तपाईँको धारणा के रहेको छ? तलको कमेन्ट बक्समा विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।